सरकारले बजेटमा सामाजिक सुरक्षा तथा कल्याणकारी राज्य निर्माणका लागि भन्दै वितरणमुखी कार्यक्रममा पनि ठूलो बजेट छुट्याएको छ। नागरिकको मौलिक हक कार्यान्वयन गर्ने उद्देश्य राखिएको भनिएको बजेटमा अनुदानको मात्रा र दायरा निकै बढाइएको छ।
बजेटमा सामाजिक सुरक्षा अन्तर्गत 70 वर्ष पुगेका नागरिकलाई दिइने ज्येष्ठ नागरिक भत्तामा मासिक 1000ले बढाएर 3000 रुपियाँ पुर्याएको छ। त्यस्तै एकल महिला, लोपोन्मुख आदिवासी जनजाति, अपाङ्गता भएका र बालबालिकालाई दिइँदै आएको भत्तामा 1000 रुपियाँ बढाइएको छ। एकल महिलाले अब 2000 रुपियाँ मासिक भत्ता पाउनेछन्। सामाजिक सुरक्षाको यो कार्यक्रमबाट 28 लाख भन्दा बढी नागरिकले लाभ लिने सरकारको अनुमान छ।
ज्येष्ठ नागरिकलाई राज्यले सम्मान र संरक्षण गर्नुपर्छ भन्ने हाम्रो दृढ अठोट अनुरूप 70 वर्ष माथिका सबै ज्येष्ठ नागरिकलाई साबिकमा प्रदान गरिएको मासिक भत्ता रु 2000बाट बढाई रु 3000 पुर्याएको छु। लोक कल्याणकारी राज्यको दायित्व निर्वाह गर्दै अति अशक्त, अपाङ्गता भएका, एकल महिला, लोपोन्मुख आदिवासी जनजाति समेतलाई प्रदान गरिँदै आएको सामाजिक सुरक्षा भत्तामा मासिक रु 1000 बढाएको छु।
दलित, कर्णाली र तराई क्षेत्रका गरिबीको रेखामुनि रहेका समुदायका बालबालिकाका लागि 1 अर्ब 64 करोड अनुदानको व्यवस्था गरिएको छ। कोही नेपाली भोकै मर्दैनन् भन्ने कार्यक्रम अन्तर्गत पनि अनुदान उपलब्ध गराइने भनिएको छ। यसरी समग्र सामाजिक सुरक्षा अन्तर्गत 64 अर्ब 50 करोड बजेट विनियोजन गरिएको छ। हिंसा पीडित महिलाको पुनर्स्थापना तथा सहयोग, दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरी उद्धार लगायतका कार्यक्रमलाई निरन्तरता दिँदै 22 करोड बजेट छुट्याइएको छ। बाल सुधार र उद्धार तथा पुनर्स्थापना गर्दै तिनका लागि आवासीय छात्रवृत्ति दिने सरकारको घोषणा छ। बाल स्वास्थ्य र पोषण कार्यक्रमका लागि 8 अर्ब बजेट विनियोजन गरिएको छ। सबै स्थानीय तहमा निशुल्क आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन भन्दै 5 अर्ब बजेट छुट्याएको छ। 8 प्रकारका गम्भीर रोगमा उपलब्ध गराइने अनुदान रकम 8 अर्ब पुर्याइएको छ। माध्यमिक तहसम्म निशुल्क शिक्षा, स्कुल जान नसक्नेका लागि समेत वैकल्पिक व्यवस्था गरिने भनिएको छ। विद्यालयमा खुवाउने खाजाको लागि 22 अर्ब विनियोजन गरिँदा सबै विद्यालयमा छात्राहरूका लागि सेनेटरी प्याड निशुल्क उपलब्ध गराउने घोषणा गरिएको छ। सबै नागरिकलाई स्वास्थ्य बिमाभित्र ल्याउने र बिमा अन्तर्गत पर्ने सुविधा स्थानीय तहबाटै निशुल्क उपलब्ध गराउने भन्दै 6 अर्ब बजेट विनियोजन गरिएको छ। 20,000 घरको खर र भुसको छानो फेर्ने भन्दै 53 करोड विनियोजन गरिएको छ भने जनता आवास कार्यक्रम अन्तर्गत 30,000 घर निर्माण गर्न 4 अर्ब 30 करोड बजेटको व्यवस्था गरिएको छ। कृषकहरूलाई रासायनिक मलमा 9 अर्ब रुपियाँ अनुदान दिइनेछ। कान्तिपुर समाचारका लागि कृपाल गौतम र दीपक आचार्य, काठमाडौँ।